तपाईँ खेमचन्द्र अधिकारी खत्रीबाट ठगिनु भयो हैन?
हजुर हजुर।
कसरी ठगिनु भयो, के को लागि पैसा दिनुभएको थियो, तपाईँको पारिवारिक अवस्था कस्तो छ त्यो भनिदिनुहोस् त।
मेरो चाहिँ उता माइतीको बुवाले छोरीलाई अलिकति अब घर खर्च चलाउन सहज होस् भनेर अलिकति लगानी गरिदिनु भएको थियो।
हजुर हजुर।
अनि लगानी गरिदिनु भएको आइएमईमा पठाइदिनु भएको थियो। बुवा बिरामी हुनुभयो त्यतिखेर, अनि आइएमईमा पठाइदिनु भएको थियो। त्यो अनि पठाइसकेपछि 1 लाख थियो त्यतिखेर चाहिँ। अनि म यहीँ चलाउँछु, तिमीलाई खाँचो छैन होला, यहीँ चलाउँछु नि त भनेर ख्यामजीको श्रीमतीले भन्नुभएको हो। त्यो चाहिँ मलाई चाहिँ ख्यामजीको श्रीमतीसँगबाट हो। अनि त्यो त्यत्तिकै भइहाल्यो। अनि त्यस पछाडि मेरो नानी अपाङ्ग हो।
ए है।
हजुर, अपाङ्गको अब 3-3 महिना 4-4 महिनामा भत्ता आउँथ्यो। अनि अब बैङ्क पनि थिएन, नभएको कारणले गर्दा नानीलाई अब आँखा कमजोरी, उसलाई 3-3 महिनामा 6-6 महिनामा त पठाउनु पर्छ, मासिन्छ भनेर मैले अब त्यो खर्च गरिहालिन्छ नानीको लागि यसरी छ भन्दाखेरि ल्याउन राखिदिन्छु, म ब्याज पनि दिन्छु, नानीलाई सहज हुन्छ भनेर उहाँहरूले 70,000 दिनुभएको थियो होइन।
70,000।
हजुर, 70,000
त्यो चाहिँ के नानीको त्यो अपाङ्ग भत्ता?
अपाङ्ग भत्ता हो त्यो चाहिँ।
अनि त्यस्तो पैसा पनि राख्नुभयो दिदी तपाईँले?
हजुर। अनि त्यो पैसा चाहिँ अब दिन्छौँ हामी खर्च नानीलाई भन्दाखेरि अब साथी जस्तो भएर मिलेर बस्यो त्यतिखेर। उहाँहरूको भित्री कुरा त्यस्तो छ भन्ने कुरो त कसलाई थाहा भएर होइन, थाहा भएन। अनि त्यस पछाडि अर्कोचोटि कोदो बेचेको है, अनि खसी बेचेको सम्म पनि थियो। हामी चलाउँछौँ नि त, त्यसरी छ भने हामी चलाउँछौँ, हामीलाई अभर परेको छ, यसरी ब्याज दिन्छौँ भनेर होइन। हाम्रो त्यति मेरो चाहिँ 2,20,000 हो होइन।
2,20,000।
त्यसरी उहाँहरूले लानुभयो। अनि
ठिक छ। अब के भन्नुहुन्छ त्यो खेमचन्द्र अधिकारी खत्री भन्ने मान्छेले कहीँबाट त हेरिरह होलान् होइन?
हजुर
तपाईँहरूले कति दुःख पाउनु भएको छ होइन?
हजुर
कुन कुन निकाय जानुभयो, कहाँसम्म पुग्नुभयो, आज अन्तिममा मिडियामा आउनु भएको छ, तपाईँहरूको आवाज राखिदिइरहेका छौँ, के भन्नुहुन्छ?
हजुर।
हेरिरहेछन्।
उहाँहरूलाई त अब कस्तो अवस्था थियो हाम्रो होइन, कस्तो नाजुक अवस्थामा थियो, कस्तो गरेर कमाएको थियो, जोडेका थियौँ हामीले अलिअलि होइन। अनि त्यस्तो अवस्थामा मैले के गरेँ भनेर उहाँले सोच्नुपर्छ। उहाँ अब सम्पर्कमा आउनु पर्यो। हाम्रो अब थाहा छँदैछ होइन कस्तो स्थिति थियो भन्ने कुरो। अब त्यस्तो गरेर उहाँले अब बेपत्ता हुनुभयो। अब उहाँ सम्पर्कमा आएर अब के कसरी हुन्छ होइन, उहाँले अब हामीहरूलाई त दिनुभयो।
हस्, हुन्छ हुन्छ, तपाईँ भनिदिनु त।
सर, म परशुराम राउत, मेरो घर यही तुबेवा 3 पर्छ, सालिक महुवा 3 सर।
हजुर हजुर
म चाहिँ पेसाले कृषि पेसामै गर्छु र मेरो पैसा जम्मा चाहिँ सर यस्तो छ, मेरो जम्मा पैसा 4 लाख हो।
हजुर। तपाईँको कति लाख भनिदिनु त, के को लागि दिनुभएको थियो?
4 लाख मैले 74 साल असार 18 गते उहाँसँग पहिलो कारोबार भयो हाम्रो।
हजुर
पहिलो कारोबार हुँदाखेरि मैले 1 लाख रुपियाँ उहाँलाई दिएको थिएँ। त्यो चाहिँ कस्तो भयो भने सर, उहाँ मेरो एक खालको एउटा साथी पनि हो।
हजुर।
उहाँ र म पढ्दाखेरि सँगै यही इन्द्रेणी माविमा सँगै क्लास फ्रेन्ड पनि थियौँ हामी।
ए तपाईँ क्लासमेट खेमचन्द्रको?
हजुर, अनि खेमचन्द्रको नातेदार पनि हामी नजिक नजिकैको नातेदार हौँ।
हजुर।
उहाँको मामली घर र मेरो घर भनेको
आज एउटा आफ्नो साथीको, आफ्नो नातेदारको, आफ्नो होइन एउटा पारिवारिक सम्बन्ध रहेछ तपाईँहरूको, आज मिडियामा आएर बोल्नै पर्ने अवस्था रह्यो।
हजुर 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 बोल्नुपर्ने अवस्था रह्यो सर। उहाँको मामली घर र मेरो घर भनेको चाहिँ ठ्याक्कै वल्लो घर पल्लो घर हो।
हजुर।
त्यो नाताले पनि अनि हामी सानीमा ठुलेमाको छोरा पनि पर्छौँ सम्बन्धले। अनि हरेक हिसाबले एउटा विश्वास दिलाउनु भयो उहाँले। र 74 साल असार 18 गते उहाँसँग 1 लाख रुपियाँ कारोबार गऱ्यौँ हामीले।
हजुर।
अनि त्यो पछाडि अब उहाँलाई पैसाको सधैँ जस्तै अभाव भइरहने, अब अहिले ठुलो कारोबार गर्ने मान्छे, अनि त्यो कारणले अब उहाँलाई पैसाको अभाव हुने। अनि उहाँले चाहिँ अब साथीको हिसाबले पनि मलाई अलिकति पैसाको समस्या पर्यो, यसरी पैसा दिनु पर्यो भनेर माग्नुहुन्थ्यो। पछि
ठ्याक्कै त्यो कति दिनुभयो तपाईँले पैसा?
75 साल साउन 1 गते थप 1 लाख रुपियाँ लानुभयो।
हजुर
त्यहाँदेखि फेरि 75 साल मैले यहाँ उसमा खिचेर ल्याएको छु सर, 75 साल कार्तिक 1 गते 2 लाख रुपियाँ लानुभयो गरेर मेरो जम्मा पैसा लानुभएको उहाँले 4 लाख हो सर।
हजुर हजुर।
4 लाखमा 76 साल असोज 15 गतेसम्मको ब्याज पनि दिनुभयो उहाँले।
कति दिनुभयो? कति भएछ त्यो बिचमा चाहिँ ब्याज?
त्यो बिचमा ब्याज यति नै भयो भन्ने चाहिँ मलाई यकिन थाहा भएन सर होइन। र 1 लाख रुपियाँ सामा दिनुभयो, बाँकी 3 लाख रुपियाँ मसँग रह्यो।
त्यो रहेको पैसा मैले धेरैचोटि उहाँसँग मलाई यस्तो व्यवहारिक समस्या भयो फिर्ता दिनु भनेर मागेँ। माग्दाखेरि उहाँले भरे भोलि दिन्छु, तेरो पैसा फिर्ता गरिदिन्छु भन्दै भन्दै अल्मल्याउँदै अल्मल्याउँदै ल्याउनु भयो। पछि उहाँको चाहिँ अब त्यो भाग्ने अवस्था उहाँको मनसाय त्यस्तो सिर्जना भइसकेको रहेछ।
के त अब तपाईँले नजिकबाट चिन्नु भएको रहेछ, उहाँको त्यो व्यवहार बिग्रेर भाग्नु भएको कि सबैलाई ठगेर कुम्ल्याएर भाग्नु भएको कि के हो कुरो?
मलाई जहाँसम्म लाग्छ व्यवहारमा अलिअलि त होला, अब व्यवसाय गर्ने मान्छे बिग्रिनु पनि भयो होला, त्यो होइन नै भन्न सकिँदैन। तर जहाँसम्म लाग्छ यो सबै व्यवहार बिग्रिएर लथालिङ्ग भएर पैसा तिर्ने अवस्था नभएर चाहिँ भाग्नु भएको होइन उहाँ।
ठिक छ, हो ठिक छ। के भन्नुहुन्छ खेमचन्द्र अधिकारीले हेरिरहेको छन् कहीँबाट?
मैले चाहिँ उहाँलाई के भन्छु भने अब मैले पटक पटक उहाँको परिवार, उहाँको बुवा हुनुहुन्छ सुभाष चन्द्र खत्री, उहाँ पहिलो योभन्दा अगाडि एउटा वरिष्ठ मान्छे पनि हो उहाँ, यहाँको गाविस अध्यक्ष जस्तो गरिमामय ठाउँमा बसेर काम पनि गर्नुभएको छ उहाँले। उहाँको परिवारका मान्छेहरू पनि अब एउटा सामाजिक हिसाबले एउटा बौद्धिक रूपमा रहनु भएको मान्छेहरू हुनुहुन्छ। उहाँको भाइ प्रकाश अधिकारी भन्ने अहिले यहाँ धरानमा एउटा होटल चलाएर बस्नुहुन्छ। उहाँसँग पनि मैले पटक पटक भेटेर एक दुईजना मान्छे साँची पनि राखेर मेरो पैसा कारोबार यस्तो छ, तपाईँको दाइ हराउनु भयो, सम्पर्क छ भने हामीलाई सम्पर्क गराइदिनु पर्यो पनि भने मैले। त्यसो भन्दै गर्दाखेरि उहाँले अब त्यो लकडाउनको समय थियो सर त्यति बेला, त्यो लकडाउनको समयमा अहिले लकडाउन भएर मात्रै यस्तो भएको हो, हामी 2-4 दिनमा तपाईँहरूको पैसा बिगार्दैनौँ, खाँदैनौँ, हामी दाजुभाइ सबै लागेर भए पनि हामी ऋणबाट मुक्त गराइदिन्छौँ, तपाईँहरूलाई समस्या नलिनु, यो कुरा ठुलो बनाएर नजानु भन्ने कुरा उहाँको बुवाले पनि गर्नुभएको छ, उहाँको भाइले पनि गर्नुभएको छ। अनि त्यसैको आश्वासनमा हामी धेरै वर्षसम्म बस्यौँ पनि। अब बस्दाखेरि कतिचोटि सम्पर्क गर्दाखेरि पनि त्यो कुरालाई समाधान गर्ने कोसिस गरिदिनु भएन र पछि लास्टमा चाहिँ अब तपाईँहरूले जोसँग कारोबार गर्नुभयो त्यसैसँग खोज्दा राम्रो हुन्छ भन्ने खालको जवाफ दिन थाल्नुभयो। त्यस पछाडि चाहिँ अब हामीले यो प्रोसेसमा अगाडि गएर आज हामीले हजुरहरूलाई गुहार्नुपर्ने अवस्था आएको छ।
बुवा हजुरको नाम भनिदिनु त, हजुरको नाम?
मेरो काजीमान खड्का।
काजीमान खड्का है। तपाईँ उमेरले कति वर्ष पुग्नुभयो?
म 4 साले सर,
4 साले
4 साल है। खेमचन्द्र अधिकारीले तपाईँसँग कति पैसा लिनुभएको थियो होइन?
मसँग 3 लाख रुपियाँ लगेको छ।
3 लाख रुपियाँ।
3 लाख रुपियाँ लगेको।
कति सालमा दिनुभएको थियो?
यो 76 वर्ष छ सर। म त मियाचोरी मान्छे पनि, बुढो पाएको पनि।
ए है, सबैलाई यसरी उनको भिजिटिङ कार्डमा यता पछाडिपट्टि पैसाको नाम यति यति लिएको भनेर लेख्ने, तल सिग्नेचर गरिदिने, सिग्नेचर सबैलाई गरिदिने है।
भिजिट गरिदिएको छ, सिग्नेचर पनि मिलेको छैन नि त।
यहाँ अक्षरमा र अङ्कमा दुइटैमा लेखेर 1 लाख रुपियाँ नगद चलाएको रु 1 लाख रुपियाँ।
सिग्नेचर पनि बेग्ला बेग्लै छ।
तपाईँको 1 लाख हो बुवा?
3 लाख छ सर।
ए यता पनि रहेछ नि त 2 लाख गरेर अधिकारी स्टोर भनेर गरेर रहेछ नि त होइन?
2 लाख 3 लाख रुपियाँ।
3 लाख रुपियाँ ब्याज पाउनु भयो बुवा?
मैले एक सुख ब्याज पाएको छैन। त्यसको घटनाको बारेमा त्यहाँ उसकै कोलोमुनि ढुङ्गामुनिको उसकै दाजुभाइकै छोरा नातिलाई गाडीले त्यहाँ मारेछ। नभए अरू बेला भन्दैन थियो भनेन, अघि पछि भन्दा दिइनँ मैले। त्यहाँ मारेपछि म यस्तो आपत परेँ हजुरबा, म यस बेला मलाई उकासी देऊ न, म आपत परेँ भनेर भन्नु। मसँग छैन नानी, भए दिन्थेँ, मसँग छैन। तिम्रो छोराले पठाएको पैसा छ मलेसियादेखि, त्यो पैसा जसरी नै मलाई दिनुपर्छ भनेर भनौँ। अनि मैले मलेसियादेखि पठाएको छोराले पठाएको पैसा त्यहाँबाट निकालेर यसलाई मैले दिएको। दिएपछि अलिक पछाडि अब म त अब पर्सु मेरो छोरा आएपछि भोलि मलाई गाली गर्छ, मलाई त राखिदिनु भनेको पैसा त उसले त ऋण तिर्नुपर्छ भनेर यसरी भन्दा त्यो नरहनु, तिम्रो छोरा आएपछि म जसरी पनि आउने बित्तिकै तिमीलाई दिन्छु भनेर मेरो पैसा लगेपछि मैले यसको एक पैसा खाएको छैन, भगवान् साथी छन्। त्यत्तिकै मेरो पैसा खाएर लिएर यो त्यहाँदेखि पछाडि लाखे लाखे भन्दा भन्दै उसको भाग्ने दौड रहेछ र त्यस्तै गरी मेरो पैसा बिगारिदिएको छ र
आज यस्तो वृद्ध अवस्थामा दुःख पाइरहनु भएको छ, के भन्नुहुन्छ खेमचन्द्रजीले कहीँबाट हेर्दै हुनुहुन्छ भने?
दुःख पाइराखेको छ। होइन, उसले हेर्दैछ र उसँग धर्मै भएको मानिस हो भने हामी जस्तो बुढो पाएको गरिब मान्छेको पैसा लगेर खाएर बिहीन हुनुभन्दा एउटा छोरोलाई पाल्न त्यस्तो पर्यो भने हामी चार चारजना छोरा नाति हामीले पालेर बसेका छौँ, त्यो नि हात खुट्टा भएको मानिस हो भने त्यो पैसा कसरी नतिर्नु त? अर्काको सम्पत्ति खाइ नखाई कमाएको सम्पत्ति, विदेशमा गएर कमाएको सम्पत्ति बुढापाकालाई फकाएर ललाइ फकाइ गरेर लगेर चाहिँ भाग्नु, त्यसको धर्म कुन खालको हो उही जानोस् सर।
त्यही भन्नुहुन्छ।
मेरो भन्नु चाहिँ त्यति नै हो त्यसलाई।
हजुरको नाम भनिदिनु त।
म गणेश बस्नेत।
गणेश बस्नेत होइन? तपाईँ पनि ठगिनु भयो अथवा चाहिँ तपाईँले ऋण दिनुभएको थियो, पछि फिर्ता आएन पनि भनौँ यसलाई है। कति पैसा हो?
32
के को लागि दिनुभएको थियो?
अब त्यसमा खेमचन्द्र खत्री र म भनेको एकदम सम्बन्ध त्योभन्दा नजिक सायद यहाँ जति पनि हामी भेला भएका छौँ नजिकमा को र म अलिक बढी नै पर्छ सम्बन्ध।
के सम्बन्ध हो तपाईँहरूको?
अब म सानीमाको छोरो, सानीमा सनाउ भएँ भने खेमचन्द्र चाहिँ मेरो जेठो जातिको। अब त्यसमा मैले पहिलो प्राथमिकता उसलाई अभर परेँ, आवश्यकता भयो सनाउ भनेर।
तपाईँ सनाउ पर्नुभयो है?
म सनाउ, म ठुलो कान्छो सनाउ हो खेम खत्री।
सनाउ भने त एउटा बुवा सम्मान हुन्छ नि होइन?
अब बुवा समान नै सोचेर हुनुपर्ने हो।
आज बुवालाई पनि छोडेनन् भन्ने रह्यो।
अब अहिलेको अवस्थामा यस्तो सबैको नजिरमा त्यस्तै नै परिरहेछ। लगभग यहाँ भेला हुने साथीभाइहरू कहिलेकाहीँ मलाई गुनासो पनि लिनुहुन्छ, होइन हौ गणेशजी, तपाईँ त खेमको त एकदम नजिकको मान्छे, तपाईँको व्यवहार त मिलिसक्यो होला, हामीलाई पनि यस्तो त्यो नम्बर पाउन भनेर धेरैजना साथीहरूले मलाई घचघच्याउनुहुन्थ्यो।
के हो तपाईँको व्यवहार मिलेकै हो त? मिलेर त आउनु भएको होइन होला फेरि पक्कै पनि यहाँ
अब त्यो व्यवहार मिलेको भएदेखि म अहिले यो मिडिया भाटमा किन आइपुग्थेँ होला, नआउनु पर्ने चाहिँ हो। अब किन अब बाध्यता भयो, उसले बाध्यता भएर आउनै पर्ने बाध्यता बनाए कसरी त भन्दा
सबैले सोध्नु थाल्यो फेरि।
अब सबैले मलाई अब सोध्ने नै सोध्ने, अब मैले के उत्तर दिने? अब मसँगको व्यवहार भनेको लगभग अब उसलाई 7.5 लाख रुपियाँ मैले पटक पटक गरेर मेरो आफ्नो घरबाट अब केही बेचबिखन गोरु खसीहरू बेचेर मैले 1-1.5 लाख रुपियाँ, एउटा खेत बन्दकी बेचेर 1.5 लाख रुपियाँ दिएँ भने अरू पैसा भनेको मेरो केटाहरूले विदेशबाट पठाएको पसिना बगाएर पठाएको पैसा हो। त्यसमा उसले 5.5 लाख रुपियाँ मलाई जम्मा गरेका पनि छन्। 7.5 हो मेरो ब्याज, मैले अहिलेसम्म 1 रुपियाँ हिसाब गरेको पनि छैन र लिएको पनि छैन।
लिनु भएको छैन ब्याज।
उसलाई मैले केसम्म भनेको छु खेम खत्रीलाई भने, ए खेम, तिमी ब्याज कसरी चलाउँदैछौ, खालि पैसा त माग्छौ, यत्रो पैसाको ब्याज यहाँ निकैजनाको गुनासो मात्रै सुन्दैछु म, किन यस्तो? होइन सनाउ, अब ठुलो पैसा मोटो चाहिँ मैले त्यसले नै चलाउँदैछु, सानो चाहिँ अब दुइटै चलाउँदैछु, त्यस्तै छ। डुब्छ, मैले यही भाषाले नै, ठाडो भाषाले नै, डुब्छोस् केटा, डुबिन्छ है, धेरै पैसा चलाउँदा त यी गाडी घोडाबाट आएको आय स्रोतले पनि थेक्दैन।
के डुबेको हो त के हो त अनि लास्टमा अहिले के भयो?
अब यो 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 अहिले आएर चाहिँ खासै डुबेकै अवस्था पनि मैले केही चाहिँ बुझेकै छु।
यो अहिले के भएको यो?
किनभनेदेखि यहाँ स्कुलको भवन बनाए, त्यसमा 8-10 लाख डुबेको कुरा अब जुन खेमको श्रीमती राधिका अब खत्री ऊबाट रुँदै रुँदै कुवा कुवा रुँदै मसँग धेरै अब गुनासाहरू पनि पोखिन्, सनाउ तपाईँको छोरालाई भनिदिनु न, तपाईँको छोरालाई भनिदिनु न, हाम्रो पैसा यति पैसा अलिअलि थियो, हुँदाखेरि एक ठाउँ एक ठाउँ घडेरी लिउँ, एउटा छोरो छ यहाँ एक दुई कट्ठा माटो लिइराखौँ न भन्दाखेरि पटक्कै मान्नुहुन्न बाउले, जे भन्नु त्यही मात्रै गर्नुपर्ने, जे भन्नु जहाँ भन्छन् त्यही गर्नुपर्ने। त्यसले गर्दा सनाउ एउटा भएको छोरोलाई पनि सक्ने नै भए भनिदिनु सनाउ भन्ने। अनि खेमलाई, ए खेम, त्यो भएको पैसा चाहिँ अलिअलि यसो लगानी गर्ने गर तिमीले, खालि यहीँ मात्रै माछा खाडी खन्ने, यहीँ घर बनाउने,
ल ठिक छ, उहाँ बुझ्दाखेरि अलिअलि डुबेको नै बुझ्यो होइन? अहिले खेम कहाँ छन्?
डुब्न।
खेमचन्द्र कहाँ छन्?
अहिले खेमचन्द्र अब पहिले चाहिँ काठमाडौँ यहाँबाट गएछन्, तर खास यहाँबाट खेमचन्द्र भाग्ने चाहिँ होइन। उसलाई भगाउने भनेको उसकै बुवा अब मेरो साडु दाई सुभाष खत्री नै हुन्। अब पछि गएर मलाई केसम्म भने सुभाषले भन्दा अहिले दिनको भनौँ न 35-40 हजार चाहिँ दिनको उसको फ्याक्ट्रीबाट भइरहेको छ,
कसको
खेमको आयस्रोत छ।
खेम कहाँ छ हो फ्याक्ट्री?
अब त्यो पैसा तिर्दै तिर्दै जाँदै जाँदै जान्छ, लगभग अब धेरै रहँदैन। अब के गर्नु र, पैसा अब धेरैजनाको बिगारेको रहेछ। त्यसो हुँदाखेरि एकछिन अब ढिलो चाहिँ हुन्छ, पैसा चुक्ता गर्छ, बुझाउँछ, ढुक्क रहनु भनेर पटक पटक मलाई मैले झस्काउँदै पनि गरेँ। भन्नु काठमाडौँ र पोखरा यो दुई ठाउँमध्ये एक ठाउँ छ।
ए कहाँ छन् त अहिले खेम कहाँ छन्? तपाईँसँग कन्ट्याक्ट भएको छ?
कन्ट्याक्टमा भएदेखि म किन यो मिडिया बाटोमा आउँथेँ,
ए उसमा भएको छैन।
किन आउनु त, म सरासर गइहाल्थेँ नि त।
ल ठिक छ, तपाईँ नाचजर मान्छे, एउटा पारिवारिक।
म एकदम।